कुनै काम हजुरको फेरि लास्ट आरोप पर्छ।
फिल्म चल्यो भने भाग 2 आउँछ।
नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरण हुनैपर्छ।
होइन, हामी सबैलाई
नरेनजी, मेरो 12:15 को मात्रै पायो टिकट है।
किन अगाडि पाएन?
पाएन।
हुन्छ।
मन्त्री हो कि को जान ला रहेछ भनेपछि नि 12:30मा म ल्यान्ड गर्छु। सिमरा उहाँले दोस्रो घरै त्यहाँ बनाइदिइसक्नु भयो।
हामी के कुना पस्छ है? अब म त हो यो बाबु।
हजुरले अब त्यही त हजुर गर्नु हुँदैन, हजुरलाई चलचित्र देखाउनु पाएन, हजुर चलचित्र
हेरे।
त्यही त, त्यो पो चिन्ता लाग्यो। अब एक दिन चिफ साहबले हेर्छ अरे, आर्मी चिफ साहबले त्यो दिन चाहिँ हजुर फेरि कुनै काम हजुरको फेरि लास्ट आरोप पर्छ।
हो, त्यही दिन हेरौँ।
मेरो त्यस्तै होला। नमस्कार।
Good evening, good afternoon, sorry. अब कुनै पनि सिनेमालाई हेर्ने मेरो दृष्टिकोण भनेको चाहिँ त्यो सिनेमाले राष्ट्रिय चलचित्र उद्योगलाई उचाल्ने क्रममा कहाँनिर योगदान गर्न सक्छ भन्ने दृष्टिकोणले प्राथमिकता पाउने गर्दछ। र एउटा कुरा मैले यो विशिष्ट उपस्थितिमाझ उद्घोष गर्नै पर्ने हुन्छ कि नकिमुद्दिनजीको नेसनल फिल्म इन्डस्ट्रीमा आफ्नै किसिमको योगदान छ, ठुलो योगदान छ। सिनेमामा देखिने मान्छेहरूको योगदान मात्र सिनेमा उद्योगको विकासका लागि हुने योगदानहरू होइन। कतिपय यस्ता मानिसहरू हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, त्यसमध्ये कैयौँ यही प्रेक्षालयमा अहिले पनि उपस्थित हुनुहुन्छ, जसको साह्रै ठुलो योगदान रहेको छ राष्ट्रिय चलचित्र उद्योगमा, उद्योगलाई अगाडि बढाउने क्रममा। जस्तो नेपाली सिनेमाको अथवा सिनेमालाई नै हेर्ने भ्युइङ कल्चर जो थियो, सिनेमा अवलोकन गर्ने संस्कृति, त्यो संस्कृतिमा एउटा अभूतपूर्व रेभोल्युसनरी चाहिँ परिवर्तन नकिमुद्दिनजीले ल्याउनु भएको छ हाम्रो जीवनकालमै, जसको एउटा प्रत्यक्ष उदाहरण स्वरूप खडा रहेको यही हलमा आज हामी the man from काठमाडौँको यो ट्रेलर लन्चिङ समारोहमा उपस्थित भएका छौँ। एक, हामी उहाँको त्यो योगदानप्रति असाध्यै आकर्षित छौँ। दोस्रो, नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरण आजको प्रमुख मुद्दा हो। नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरण हुनैपर्छ। अन्तर्राष्ट्रिय रूपमा नेपाल राम्रो सिनेमा बनाउने देश हो भनेर चिनिनु पर्दछ र नेपालदेखि बाहिरका मानिसहरू पनि नेपाली सिनेमाका भ्युअर्स बन्न रुचाउनु पर्दछ। यी कुराहरू हुँदै गएमा मात्र आउँदा दिनहरूमा नेपाली चलचित्रको अध्याय फेरिँदै जानेछ, सकारात्मक रूपमा फेरिँदै जानेछ। त्यही क्रममा त्यो एउटा अपूर्व सोचका साथ यो प्रोजेक्टलाई नकिमजीले अगाडि बढाउनु भयो। कुनै पनि राष्ट्रिय चलचित्र उद्योगको हिमायतीका लागि त्यसमा आफ्नो सहभागिता जनाउनु that's a must. In whatsoever manner one can contribute to make that project a successful one, I think he or she should do that. जब मैले यो प्रोजेक्टबारे थाहा पाएँ, जब यसको कथाका बारेमा हामीलाई ब्रिफ गरियो, पेमा धोन्डुपजी उहाँले योभन्दा अगाडि पनि सिनेमा बनाइसक्नु भएको छ, राम्रो सिनेमा बनाउनु भएको छ र सिनेमासँग जोडिएका यस्ता अन्तर्राष्ट्रिय तत्त्वहरू जुन तत्त्वको तात्विक आधारशिलामाथि खडा रहेर नेपाली सिनेमाले आफूलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्ने सम्भावना यो परियोजनाले प्रचुर मात्रामा बोकेको थियो। त्यसकारण यो प्रोजेक्टमा इमान्दारीपूर्वक लाग्ने हामीले अठोट गरेका हौँ। कलाकारको रूपमा कुरा गर्नुपर्दा मेरा पनि भावनाहरू तिनै हुन् जो सहकर्मी मित्र कलाकार साथीहरू गुलसन ग्रोभरज्यू, हमिद शेखज्यू र चलचित्रकी नायिकाले अघि भिडियो मार्फत उद्घोष गरिसक्नुभएको छ। हामी चाहन्छौँ यसले एउटा नयाँ ढोका खोलोस्, जुन ढोकाभित्रबाट भोलिको चलचित्र उद्योगले सहृदय प्रवेश सहज रूपमा पाउन सकोस्। र यस्तो काम गरिदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट, राष्ट्रिय चलचित्र उद्योगका तर्फबाट र हामी सबै कलाकार प्राविधिकहरूको तर्फबाट यसको चाहिँ मुख्य हर्ताकर्ता नेतृत्व लिनुभएको नकिमजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यो सिनेमाको उत्तरोत्तर प्रगति र सफलताका लागि हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छौँ। हामीले छोटकरीमा यो चलचित्र हेर्ने अवसर अहिले पाएको छौँ। समग्रतामा नहेरिकन चलचित्रबारे विश्लेषण गर्नु अलिकति प्रिमेच्योर्ड मुभ हुन्छ, तर जहाँसम्म यसलाई हेरिएको छ, देखिएको छ र बुझिएको छ, एक्सन, रोमान्स, म्युजिक जो मानवीय संवेदनशीलताका विविध तरङ्गहरू हुन्, ती तरङ्गहरू नगाँसिएको त कथा नै हुन सक्दैन। त्यो त यो सिनेमामा छँदैछ। त्यसका बावजुद यसले जुन सामाजिक सन्देश सम्प्रेषित गर्छ विश्वभरिका चलचित्र दर्शकहरूका लागि, त्यो चाहिँ अभूतपूर्व छ। Wait for that message. This is full of messages. र ती मेसेजेसहरूलाई एउटा कुशल निर्देशकले जति कुशलतापूर्वक दर्शकहरूलाई पस्किन सक्छ, त्यो पस्किने क्रममा पेमा ढोन्डुपजीले कुनै कम्प्रोमाइज गर्नुभएको छैन। त्यसकारण भोलि यो चलचित्र हेरिसकेपछि जुन सन्देश यो चलचित्रले सम्प्रेषण गर्न खोजेको हो, त्यसका कारणले विश्वका 5जना मानिसको मानसिकतामा परिवर्तन आयो भने पनि नेपालको यो चलचित्रको विश्व मानव मनोविज्ञान परिवर्तन गर्ने क्रममा एउटा ठूलो भूमिका रहन जान्छ। यो सिनेमा अर्को सेन्चुरीमा पनि सम्झन योग्य सिनेमाको रूपमा रहन सक्छ। यो सिरियसनेस, यो गम्भीरता बोकेको प्रोजेक्ट भएको कारणले गर्दाखेरि यसमा सहभागी हुनु निश्चित रूपमा हाम्रो प्रथम प्राथमिकतामा पर्थ्यो नै। त्यो प्राथमिकतालाई हामीले अत्यन्त इमान्दारीपूर्वक निर्वाह गरेका छौँ। हामी सबैको तर्फबाट प्रोजेक्टलाई हार्दिक शुभकामना छ।
सर्वप्रथम त सबैजना आज आइदिनु भएकोमा हामी the man from Kathmandu टिमको तर्फबाट धेरै धेरै धन्यवाद। विशेष गरी यो फिल्मका हाम्रा पार्टनर्सहरू Nepal Tourism Board, Agni Incorporated, Gold Star Shoes अनि र गोकर्ण सफारी रिजोर्ट र त्यस्तै Jawalakhel group of industries, Ruslan vodka, मेरा क्युएफएक्सका टिमका साथीहरू अशोक शर्माजी, डिसियन र यो फिल्ममा नेपाल हाम्रो यो फिल्ममा एक्जिक्युटिभ प्रड्युसर्सहरू पनि हुनुहुन्छ जसले यो फिल्ममा लगानी पनि गर्नुभएको छ, जस्तै उदित श्रेष्ठ, निरज पौडेल, पासाङ लामा, दिकेश मल्होत्रा, जुनी गुरुङ र सौरभ ज्योति। अघि हाम्रो नरेश भाइले फिल्मको बारेमा धेरैजसो कुराहरू भनिसक्नुभयो। छोटो भन्नुपर्दाखेरि फिल्म चाहिँ एउटा एक्सन लभ स्टोरी हो। जसरी घुमाएर कथा भने पनि लास्टमा फिल्म चाहिँ लभ स्टोरी नै हो। र हामीले र एउटा सानो कथा चाहिँ कस्तो भने आजभन्दा 4-5 वर्ष अगाडि 2012मा जब कि हामीले कागबेनी फिल्म 2008मा रिलिज गरेका थियौँ, 2012मा युएसमा कसैले यो फिल्मको डिरेक्टर पेमा ढुन्डुपलाई कागबेनी फिल्म देखाइदिएछ। उसले त्यो फिल्म हेरिसकेपछि उहाँ चाहिँ पेमा ढुन्डुप चाहिँ माथि जोमसोममा जन्मेको, पोखरामा हुर्किएको र पछि इन्डियामा बसेर युएसमा गएर फिल्म मेकर भएको। त्यो फिल्म कागबेनी हेरिसकेपछि चाहिँ उहाँलाई नेपाल फर्काउँ र नेपालमा नेपाली फिल्म बनाएर नेपाली फिल्म चाहिँ इन्टरनेसनल मार्केटको लागि फिल्म बनाऊँ भन्ने उहाँलाई त्यो भावना आएछ। र त्यसपछि उहाँ हामीलाई खोज्दै काठमाडौँ आउनुभयो र पहिलो वर्ष चाहिँ भेट भएन। त्यसपछि फेरि दोस्रो वर्ष आउँदाखेरि अनि बल्ल भेट भयो, विचारहरू आदान प्रदान भयो। र त्यसो भए एउटा प्रोजेक्ट सोचौँ न त भन्ने हिसाबले अनि यो प्रोजेक्टको the man from Kathmandu प्रोजेक्टको जन्म भयो। र त्यसमा एक वर्ष जति प्री प्रडक्सन गरेपछि अनि हामीले यो फिल्म सुट गऱ्यौँ। अनि जस्तो हाम्रो इन्डस्ट्रीमा हामी जहिले पनि भन्छौँ कि हामीले बनाएको नेपाली फिल्महरूले इन्टरनेसनल मार्केटमा स्थान पाउने कि नपाउने भनेर, त्यसले गर्दा यो चाहिँ हाम्रो एउटा एकदमै सिन्सियर प्रयास हो कि हामीले बनाएको यो नेपाली फिल्म र उता एलएका सबै टेक्निसियन्सहरूको सहयोगमा यो फिल्म बनाएर यो फिल्मलाई चाहिँ हामीले इन्टरनेसनली मार्केट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा प्रयास हो जुन हामीले गरिरहेछौँ। हामीले फिल्म चाहिँ धेरैवटा स्टुडियोजहरूलाई र नेटफ्लिक्सलाई पनि फिल्म पठाइसकेका छौँ। उहाँहरू सबैजनाले फिल्म हेर्दै हुनुहुन्छ। केही भयो भने भविष्यमा त्यसको पनि जानकारी दिनेछौँ। तर यो भयो भने हामी एज अ नेपाली फिल्म प्रड्युसर्सहरूलाई चाहिँ एउटा नयाँ बाटो चाहिँ खुल्नेछ र यसले हामी सबैलाई झन् राम्रो फिल्म बनाउने प्रेरणा चाहिँ दिनेछ। Thank you so much.
Nepali cinema र नेपाललाई मन पराउने सिनियर टु जुनियर सबै खालको आर्टिस्ट अडियन्स यहाँ हुनुहुन्छ, सबैलाई धेरै धेरै नमस्कार। वास्तवमा हाम्रो पनि बुझाइ के हो भने टुरिज्मलाई हामीले एउटा आइसोलेसनमा हेर्दा विकास गर्नै नसकिने। जब कन्ट्रीको ब्रान्ड पावरफुल हुन्छ, चाहे त्यो म्युजिक थ्रु होस्, चाहे त्यो आर्ट थ्रु होस्, चाहे त्यो स्पोर्ट्स थ्रु होस्, त्यतिखेर चाहिँ अटोमेटिकली डेस्टिनेसनको इमेज र डेस्टिनेसनको ब्रान्ड पनि पावरफुल हुने त्यो कन्टेक्समा। र अर्को कन्टेक्स्ट के थियो भने जहिले पनि हरेक बिजनेसमा स्टोरिज र मुभी एउटा प्रमोसनको पावरफुल टुल नै हो। र अहिलेको कन्टेक्समा त मुभी नै, भिडियो नै एउटा सबैभन्दा भनौँ न ऱ्याङ्क गर्नु पऱ्यो भने 100मा 99-95% सेयर चाहिँ भिडियोले नै लिन्छ अरे। त्यो कन्टेक्समा हामीलाई के लाग्यो भने यस्तो खालको जुन चाहिँ एउटा सिनेमा बन्दैछ र त्यो सिनेमा नेपालबाट बाहिर जाँदैछ र it can be a very good tool to promote Nepal as a destination र नेपाल पनि प्रमोट हुन्छ भन्ने लाइनमा अग्री गऱ्यौँ र पार्टनरसिपमा हामी अगाडि बढ्यौँ। अहिले अर्को कोइन्सिडेन्स के छ भने 2020मा भिजिट नेपाल 2020 भनेर हामीले एउटा क्याम्पेन पनि लन्च गरेका छौँ नेपाल सरकारले, जहाँ चाहिँ लामो समयदेखि जहिले पनि Nepal as a tourist destination mountain र एडभेन्चर मात्रै भन्ने खालको इमेज, तर हामी कहाँ चाहिँ कल्चरली अरू हेरिटेजमा पनि त्यत्तिकै इक्वली रिच र हामीले थिम नै लाइफ टाइम एक्सपिरियन्सेस बनाएको छौँ। र जति पनि भिजिटर नेपाल आउनुहुन्छ, Nepal is all about hero experiences भन्नुहुन्छ, जे गरिन्छ यहाँ चाहिँ हिरो एक्सपिरियन्स पाइन्छ भन्ने खालको फिलिङ छ। र यो मुभीमा पनि कता कता सुपर हिरो टु हिरोका कुराहरू भए भएर I think this is a very good platform and tool to carry our message. त्यही भएर हामीले यो पार्टनरसिप गरेका हौँ। सानै सपोर्ट भए पनि I think we are proud of this association. Thank you नकिमजी for connecting us. र यो मुभीका लागि धेरै धेरै शुभकामना।
खासमा भाग 1 भनेर लेखेको छ, के सिरिज वाइज जाने हो तपाईँहरू?
फिल्म चल्यो भने भाग 2 आउँछ।
नभए पहिलो भागमै रोकिने हो,
सरी,
नभए पहिलो भागभन्दा माथि जानु
होइन, सोच चाहिँ के छ भनेदेखि भाग 1 भन्नुको कारण यसको सिक्वेलको प्लानिङ चाहिँ भइसकेको छ, अनि त्यसमा कथा चाहिँ हामीले लेख्दैछौँ। अब let's see what happens.
यहाँ धेरै कलाकारहरू देखियो बलिउड हलिउडका होइन, लगानी कतिमा भयो खासमा कम्प्लिट?
अहिलेसम्म लगभग 4 करोडको लगानी छ र भनौँ न धेरै जसो अब विदेशबाट आएका साथीहरूले चाहिँ एकदमै एकदमै भनौँ न मोडेस्ट फीमा काम गरिदिएकोले नै प्रोजेक्टको कस्ट चाहिँ त्यति धेरै छैन र अब आगामी दिनमा यसको मार्केटिङको कस्ट र अरू कस्टहरू चाहिँ आउँछ, तर अहिलेसम्म चाहिँ लगभग 4 करोडको लगानी छ।
इन्टरनेसनल मार्केटलाई बनाइरहेको छु,
मोडेस्ट फीमा नेपाली कलाकारले पनि काम गरेको छ।
सबैजना।
इन्टरनेसनल मार्केटलाई बनाइरहेको छु भन्दाखेरि नेपाली मार्केटलाई चाहिँ सुहाउँदो छ? नेपाली मार्केटलाई चाहिँ कतिको गर्नु भएको छ?
जब नेपाली फिल्म हो त्यो त नेपाली मार्केटलाई नै ध्यानमा राखेर बनाइयो हो र यो कथालाई यदि इन्टरनेसनल अडियन्सले मन पराउँछ भने त्यसको पनि के भन्छ त्यो मार्केटिङमा पनि कन्जुसाइ चाहिँ गरिने छैन र कसैले फिल्म टिपी नै हाल्यो भने चाहिँ त्यसले चाहिँ एउटा नयाँ, अघि निर्दयले भने जस्तै एउटा नयाँ ढोका चाहिँ खोलिन्छ।
ल्याङ्ग्वेजमा केही गर्नु भएको छ? नेपाली ट्रेलर त नेपाली।
दुइटै भाषामा फिल्म छ, इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ।
केही जिज्ञासा अरूबाट?
मार्च 15 चाहिँ हामीले नेपाल रिलिजको डेट गरेका छौँ। इन्टरनेसनल रिलिज र नेपाल रिलिजको डेट चाहिँ एउटै डेटमा हुनुपर्छ भन्ने चाहिँ जरुरी छैन र जुन बाहिरको मार्केटिङको काम चाहिँ भइ नै रहेछ।